मुसुरी हो कि मुसुरा हो गाइज है, मेरो मुखमा चाहिँ मुसुरी नै छ क्या। फेरि आफूलाई छोरी भनेपछि मम टु बीको रिपोर्टहरूमा चाहिँ म चाहिँ अहिले 38 विक्स 1 डेको भएछु।
30 किलोको खसी मर्नु भनेको सानो कुरो हो त?
अब गएर हेर्दा त कसरी उठ्छ र मलाई भन्छ त। सो हेलो गाइज, के छ खबर सबैजनाको? सबैजना सन्चै हुन्छ होला। अनि सबैजना छक्क पर्नुभयो होला क्या, आकाश प्रसाईले यत्रो 8 महिना भइसक्यो भिडियो किन हालेन, आखिर कहाँ गयो आकाश प्रसाई, के आकाश प्रसाई लोप भएकै हो त भनेर धेरैजनाले कमेन्ट पनि गर्दै हुन्थ्यो होला गाइज है। म देख्दै थिएँ, तर ठिक छ गाइज, केही उ छैन। म आज फेरि 8 महिना पछाडि आफ्टर 8 मन्थ ब्याक भइसकेको छु, त्यही पनि स्मृतिलाई लिएर अनि स्मृति साथसाथै गुड न्युज पनि लिएर गाइज। अनि त्यो गुड न्युज चाहिँ के हो भनेर म मबाट भन्दिनँ होइन, स्मृतिबाटै भन्छु। स्मृति एकदम यहाँ भन्नलाई पनि तयार भएर अघिदेखि लुगा पनि नखोलिकन क्या गाइज, हामी कहाँ गएर आयौँ होला होइन, लुगा धरी नखोलिकन ऊ बसेकी छे गुड न्युज तपाईँहरूलाई सुनाउनलाई गाइज। अनि सबैजना सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ होला। हामी पनि यहाँ सबैजना सन्चै आरामै छौँ, सबैजना घरैमा छौँ। ठुलो मम्मी पनि आउनु भएको छ गाउँबाट होइन। आज केटाहरूले 8 महिना भइसक्यो भ्लग किन नहालेका, 6 महिना होइन, 6 महिना भइसक्यो गाइज, 8 महिना भएको छैन, 6 महिना भइसक्यो किन भ्लग नहालेका भनेर ठुलो मम्मी पनि मलाई भन्दै हुन्थ्यो क्या। अनि भन्दा भन्दै मैले पनि अँ साँच्चै हालिदिउँ होला आज चाहिँ भनेर मैले पनि हाल्ने।
ठुलो मम्मी पिर परेर आउनु रहेछ, खसी मऱ्यो अरे, जाऊ न सदगति गर्नु।
ए ला हो र ठुलो मम्मी,
अँ, सदगति गरेर र खाना।
होइन त्यो पाटो पनि हामीसँग छँदैछ। त्यहाँ फेरि अलिकति ब्याड न्युज पनि रहेछ गाइज, गुड न्युज सँगसँगै ब्याड न्युज पनि सुन्नु पऱ्यो होइन। एकदमै त्यो चाहिँ नराम्रै कुरो भयो होइन। अनि
नराम्रो नि, 25-30 किलोको खसी मर्नु भनेको सानो कुरो हो त?
ठुलो मम्मी के भएर चाहिँ खसेको हौ त्यो चाहिँ मरेको?
के भयो के खायो
अब गएर हेर्दा त कसरी उठ्छ र मलाई भन्छ त, तपाईँले भन्ने हो त। अनि ठिकै छ गाइज, ठिकै छ गाइज होइन।
गएर हेर न, लडिरहेको छ।
त्यो कुराहरू पनि म अब गएर हेर्नै पर्ने हुन्छ, त्यसको लागि चाहिँ मैले खाना पनि खाएको छुइनँ। अहिले 11 बजिसक्यो, म अहिले स्कुलमा जाने चाहिँ जान्छु। ठुलो यहाँ मलाई नै बोलाउन आउनु भयो होइन। अनि गुड न्युज चाहिँ के हो त भनेर आज स्मृतिले तपाईँहरूलाई सुनाउँछ गाइज। सो स्मृतिको पनि एक दुईवटा कुरा सुनिदिनु होला होइन। त्यतिन्जेल चाहिँ म अब फ्रेस हुन्छु सुरुमा त गाइज होइन। अब हुन त बिहान 11 बजिसक्यो, भर्खर उठेर फ्रेस हुन आँटिसक्यो भनेर भन्नुहुन्छ होला, त्यो चाहिँ होइन गाइज। म भर्खर बाहिर गएर आएको छु, कहाँ गएर आएको छु भनेर पनि स्मृतिले नै भन्छ, म केही भन्दिनँ, सब सस्पेन्समा छ गाइज होइन। कोही कोहीले त टिकटक हेरेर पनि थाहा पाइसक्नुभयो होला। म अहिले युट्युबमा मभन्दा स्मृति धेरै एक्टिभ हुन थालेकी छु, फेरि टिकटकमा मभन्दा यो खतरा एक्टिभ हुन थालिसकेको छ क्या यहाँनिर चाहिँ। अनि म छक्क पर्छु। अनि ल ठिक छ, अब स्मृतिले नि भन्नुहोस् न त, आजको सुरु दिन 6 महिना पछाडिको भिडियो उसैले स्टार्ट गरोस् न त, कसरी गर्छ, के के भन्छ, के के गुड न्युज तपाईँहरूलाई सुनाउँछ, के के ढाँटेको चाहिँ सबै कुरा यहीँबाट सुनौँ guys. Let's start.
So guys, अघि दादाले भने चाहिँ गुड न्युज जसरी भन्नुभयो नि, अब त्यो हजुरहरूले आधी उधी हजुरहरूले त थाहा पाइसक्नुभयो होला, किनभने कतिले त टिकटक पनि हेरेरै यता आउनुभयो होला नि त है। अनि त्यस पछाडि धेरैजनाले थाहा पाइसक्नु भएको छ क्या गुड न्युज के हो भनेर। अनि थाहा नपाउने हजुरहरूको लागि पनि भन्न चाहन्छु कि मम टु बी होइन, म चाहिँ मम टु बी हो म चाहिँ। अनि त्यस पछाडि म चाहिँ अहिले 38 विक्स पुगिसकेँ कि। अनि मैले यो लुगा किन नखोलिकन बस्नुभएको होला भनेर सोध्नुहुन्छ होला है। खास गरी चाहिँ आज चाहिँ मेरो 38 विक्सको ग्रोथ स्क्यान थियो क्या, फलोअप थियो। अनि म चाहिँ हस्टेल गइवरी आएको अहिले। अनि त्यस पछाडि मैले आधी उधी भिडियोहरू चाहिँ टिकटकमै पनि हालेको छु। हजुरहरूले नदेख्नु हुने नभेट्नु हुनेहरूले चाहिँ टिकटकमा गएर पनि हजुरहरूले हेर्न सक्नुहुन्छ। स्मृति छ मेरो टिकटक आइडी है। अनि त्यस पछाडि आज चाहिँ मेरो थियो, मेरो ग्रोथ स्क्यान पनि भइसकेको छ है। अनि यहाँ रिपोर्ट पनि मैले पाइसकेको छु के। अनि मेरो रिपोर्टमा चाहिँ राम्रै छ है, सबै नानीको पोजिसनहरू पनि सुल्टै छ। नानीको वेट हेर्नु न गाइज, नानीको वेट र आमाको वेट। हुन त म 38बाट 48 केजी त पुगेँ, तर यो 10 किलो कहाँ छ मलाई थाहा छैन कि। 3 किलो चाहिँ नानीले नै खानुभएको रहेछ, सानी मुसुरीले। मुसुरी हो कि मुसुरा हो गाइज है, मेरो मुखमा चाहिँ मुसुरी नै छ क्या। फेरि आफूलाई छोरी भनेपछि यस्तो हुन्छ। अनि त्यस पछाडि सबै कुरा नर्मलै रहेछ है साथीहरू, त्यही भएर म चाहिँ एकदम खुसी छु है। मलाई चाहिँ एकदम पहिले सुरुदेखि नै नर्मल होस् नर्मल होस् नर्मल होस् भन्ने थियो कि। अनि त्यस पछाडि यसो यो भिडियो एक्सरे हेर्दाखेरि चाहिँ म पक्कै पनि नर्मलै हुन्छ होला जस्तो भएको छ क्या मलाई चाहिँ है। अनि फेरि गाइज नर्मल हुनु भनेको त एकदम राम्रो कुरो हो नि त। अब अहिले सिजर भइसके पछाडि कति धेरै यसो हेर्नुपर्छ है, कति धेरै रोगहरू लाग्यो मलाई त सिजर पाएपछि, मलाई त यस्तो भयो उस्तो भयो भनेर कति धेरै कमेन्टहरू पनि आइरहन्छ। अनि हस्टेलमा पनि मैले कतिजनालाई त्यसरी भेटेर कुरा गरेको सुनिरहेको हुन्छु क्या। म चाहिँ साह्रै खुसी छु गाइज है, मेरो चाहिँ भर्सक नर्मलै होला जस्तो छ। अनि I'm very happy guys.
अनि फेरि के गाइज, आज चाहिँ क्या फलोअप थियो नि त होइन, अनि मलाई भिडियो एक्सरे गर्ने डक्टरले पनि मेरो टिकटक आइडी हेर्नु हुँदो रहेछ, मलाई थाहा थिएन है। अनि उहाँ चाहिँ सुरुै मलाई हेर्नु बित्तिकै हाँस्नुभयो क्या, अनि म पनि हाँसेँ। अनि मान्छेहरूको त 95% त सिजर हुन्छ, तिमीलाई हेर्दाखेरि त एकदम तिमी त एकदम फिट एन्ड फाइन, एकदम नर्मल, 38 विक्स जस्तो पनि नदेखिने, के हो तिमी त? यसो हेर्छु तिम्रो भिडियोहरू हेर्छु, मलाई त हाँस उठ्छ, म त छक्क पर्छु, खुसी पनि लाग्छ। 5% मान्छेहरूको मात्रै नर्मल हुने चान्सेसहरू हुन्छ, तिम्रो चाहिँ 100% नर्मलै हुन्छ होला है नानी भनेर मलाई पनि डक्टरले भन्नुभएको थियो क्या। अनि डक्टरको कुराहरू सुन्दा पनि मलाई कस्तो खुसी लाग्यो, डक्टरले पनि हेर्नु हुँदो रहेछ मेरो टिकटक भिडियो भन्ने जस्तो भयो क्या मलाई चाहिँ। मान्छेहरूको हेर्नुपर्छ, खाएर त्यो के अरे समातेर आउनुभएको हुन्छ, रुँदै आउनुभएको हुन्छ, तपाईँलाई हेर्छु फट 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 होइन, तपाईँ कति धेरै एक्टिभ हो क्या, कति धेरै एक्टिभ हो तपाईँ भनेर मलाई डक्टरले है। त्यो भिडियो एक्सरे गर्नुभन्दा चाहिँ मेरै त्यो एक्टिभिटी, मतलब म यस्तो एक्टिभ छु अनि मेरो एक्टिभिटी देखेर नै डक्टर छक्क पर्नुभयो क्या। त्यो सम्झेर पनि मलाई एकदम खुसी लागेको छ गाइज। अनि गाइज अब यो चाहिँ भयो नानीका रिपोर्टहरू होइन, र अब मम टु बीको रिपोर्टहरूमा चाहिँ म चाहिँ अहिले 38 विक्स 1 डेको भएछु है। मलाई चाहिँ म 38 विक्स अलरेडी 2 दिन अगाडि नै भयो जस्तो लागेको थियो, 2-3 दिन अगाडि नै भयो जस्तो लागेको थियो, तर म भर्खर 38 विक्स र 1 डेकी भएकी रहेछु कि आज। अनि फेरि मेरो यो ब्लड प्रेसरहरू पनि एकदम नर्मल छ, नानीको पोजिसनदेखि लिएर मेरो पोजिसनदेखि लिएर मेरो यो ब्लड प्रेसरदेखि लिएर सबै ठोक ठिक छ। तर डक्टरलाई चाहिँ एउटा कुरामा अलिक उयो छ कि खोइ त वेटै बढेन त, के हो वेटै बढेन भनेर मात्रै सोध्नुहुन्छ है। अनि डक्टरले यसो हेर्दाखेरि पनि यताउति कसैले पनि म 9 मन्थ कति मन्थ 9 मन्थ होइन होला भनेर सबैजना छक्क पर्नुहुन्छ क्या। अनि डक्टरले पनि मलाई वेट गेन चाहिँ गर है, वेट गेन चाहिँ हुनु पऱ्यो है भनेर भन्दै हुनुहुन्थ्यो। अब वेट गेन पनि म गर्ने कोसिस गर्छु गाइज। अनि त्यही भएर के गाइज, अनि के साँच्चै यो मम टु बी हुने बेलामा चाहिँ, मम हुने बेलामा चाहिँ वेट गेन गर्न त्यस्तो एकदम इम्पोर्टेन्टै हो त गाइज। अनि हजुरहरूले चाहिँ यस्तो प्रेग्नेन्सीको बेलामा 9 मन्थ फर्स्टदेखि 9 मन्थसम्म पुग्दा हजुरहरूले कति वेट गेन गर्नुभयो हो त्यो पनि मलाई कमेन्ट गरिदिनु होला guys।
So guys good news त थाहा पाइहाल्नुभयो होला होइन, म पनि गुड गुडै छु अनि स्मृति पनि गुड गुडै छ। अनि हामी चाहिँ भर्खरै आएको होइन, अब अहिलेको चाहिँ बिहानको भनेको 11 बजिसकेको छ, खाना खाएको छैन। अब हामी खाना खाने सुरुमा अब स्मृतिले खाना पस्किन्छ ओर्छ होइन, अनि एकदमै धेरै भोक पनि लागेको छ भन्दा त पत्याउनु हुन्न होला, किनभने 11 बजीसम्म यो मान्छे अनि म केही नखाइकन त पक्कै तिमीहरू बस्दैन होला भन्नु त भयो होला। तर हामीले अलिकति खाजा खाएर गाइज होइन अब खाना खानेतिर लाग्दैछौँ। अनि तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? अनि अर्को कुरा गाइज, हामीहरूको 1000 सब्सक्राइबर पुग्न लागिसकेको छ होइन। अब हामी यसलाई निरन्तरता दिएर अब यसपछि आउने दिनहरूमा के कस्ता दिनहरू आउँदैछन्, कस्तो हुनेछ भनेर तपाईँहरू सबैलाई हामी सेयर गर्दै जानेछौँ। सबैजना स्टे ट्युन बस्नुहोला, सबैजना लाइक गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला। 1K पुऱ्याउँ अनि त्यसपछि केक पनि काटौँ, रमाइलो गरौँ गाइस। आजको लागि भने बाई, फेरि पनि आउनेछु म भोलिको नयाँ ब्लग लिएर। आजको लागि भने बाई।